राजधानीमा व्यापारीहरूको बिगबिगिरहेको छ। ती व्यापारीहरू सडकदेखि ठुला महलहरूमा व्यापार सञ्जाल फैलाइरहेका छन् र हामी आज कुरा गर्दैछौँ यहाँ ऐतिहासिक पुरातात्विक मठ मन्दिरमा समेत ती व्यापारीहरूले आफ्नो कब्जा जमाउन छोडेको छैन। आज हामी ती दृश्य देखाउन गइराखेका छौँ। यो श्री वंशेश्वर महादेव मन्दिर वर्षौंदेखि स्थानीय व्यापारीको कब्जामा छ। यो मन्दिर भक्तजनको अबिर र टीकाले रङ्गिनुपर्ने मन्दिरको चारैतिर कपडाको व्यापार भइरहेको छ, त्यो पनि निकै लामो समयदेखि।
बाटो छोडिदिनु।
बाटो छोडिदिनु त, तर अलिकति यहाँ सामान भद्रगोल अनि त्यसपछि त्यो के अरे वो हिँड्नै नमिल्ने खालको छ नि त।
बाटो होइन, अहिले 2-4 दिनलाई चाहिँ हो तपाईँको होइन, तपाईँको पछि चाहिँ सबै खाली नै भयो पुरै। तर भक्तजनहरू आउने बिहान हो, बिहान त पुरै खाली नै हुन्छ होइन, दिउँसो त भक्तजन आउँदैनन् होइन, बिहान सबै खाली।
यो त पुरै तपाईँको व्यापारीहरूको कब्जामा जस्तो देख्यो कि, त्यस्तो होइन?
होइन होइन, पहिले चलेको हो क्या, अहिले मात्र होइन।
मन्दिरको गेटसम्मै लत्ता कपडाको व्यापार, ढोका र बाटो छेकिएका कारण दर्शनार्थी सजिलै मन्दिरसम्म पुग्न नसक्ने भए पनि व्यापारी मन्दिरलाई अवरोध नगरेको गैर जिम्मेवार तर्क दिन्छन्। अनि यो वंशेश्वर मन्दिरको छेउमै रहेको सन्तानेश्वर महादेबको मन्दिर, यो मन्दिर पनि व्यापारीको कब्जामा छ। वर्षौंदेखि मन्दिर कब्जा गरेर चलिरहेको यो व्यापार रोक्न कसैले चासो देखाएका छैनन्। राजधानीकै सबैभन्दा व्यस्त मानिने इन्द्रचोक क्षेत्रमा रहेको यो मन्दिर लामो समयदेखि दर्शनार्थी पुगेका छैनन्। दैनिक हजारौं मानिस यी मन्दिरको छेउबाट ओहोर दोहोर गर्छन् अनि मन्दिरलाई निहाल्छन् मात्र। व्यवसायको दादागिरीका कारण वर्षौंदेखि मन्दिरको पूजाआजा रोकिए पनि बोल्ने आँट कसैले गर्दैनन्। सर्वसाधारणको लागि बनाएको मठ मन्दिर अहिले स्थानीय व्यापारीहरूले आफ्नो कब्जामा लिएर व्यापार गरिराखेका छन्, तर नियमनकारी निकायले देखेर पनि नदेखे जस्तै गरिराखेको छ। एभेन्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ।